لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आमन रसूल बिमा उनज़िल इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलिहि वक़ालू समिअना व अताना गुफ्रानक रब्बना व इलैकल मसीर। आदरणीय दर्शकवृन्द, हामी इस्लाम दर्शन प्रोग्राम सुनिरहेका छौँ। इस्लामको शाब्दिक अर्थ शान्ति हुन्छ र अर्को अर्थ आफूलाई समर्पण गर्ने, आत्मसमर्पण। आत्मसमर्पण र शान्तिको आपसमा के सम्बन्ध छ? यदि मानवले आफूलाई पूर्ण रूपले अल्लाहको आदेश, अल्लाहको भक्ति, अल्लाहले दिएको जुन जीवन यापन गर्ने विधि विधान छन् त्यसमा पूर्ण रूपले जब समर्पित गरिदिन्छ तब उसले पूर्ण शान्ति पाउँछ, उसको आत्मा शान्त हुन्छ। र इस्लामले मानव हितमा जुन आदेश दिएको छ त्यसको पालना गर्दा उसको परिवारमा एउटा राम्रो वातावरण सिर्जना हुन्छ र परिवारमा मात्र होइन, समाजमा र देशमा र पूर्ण संसारमा। यसरी जब पूर्ण समर्पण हुन्छ अल्लाहमा, अल्लाहले दिएको जीवन यापन गर्ने जुन पूर्ण जीवन व्यवस्था छ त्यसमा, जसलाई हामी इस्लाम भन्छौँ, तब संसारमा पूर्ण शान्ति आउँछ। त्यसैले इस्लामलाई हामी शान्तिको धर्म भन्न सक्छौँ। धेरै मान्छेमा के भ्रम रहेछ भने अज्ञानताको कारणले कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम इस्लामका प्रवर्तक हुन् र 1400 यो 1450 वर्ष पहिले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जब आफूलाई अल्लाहको अन्तिम सन्देष्टा भएको घोषणा गर्नुभयो, जब अल्लाहको रसुलमाथि यो कुरानको अवतरण सुरु भयो, तबबाट यो इस्लाम सुरु भएको छ। यो एउटा असत्य र पूर्ण भ्रमिक कुरा हो। आदरणीय दर्शकवृन्द, अल्लाहले पहिलो मनुष्यलाई जब यो धरतीमा पठाउनु भयो, उहाँलाई पनि यो सांसारिक जीवन कसरी व्यतीत गर्ने, के उसले यो संसारमा सुख शान्ति पाओस्, न्यायको एउटा वातावरण होस्, शान्तिमय जीवन व्यतीत होस्। र पहिलो मानवलाई पनि अल्लाहले आफ्नो आदेश, निर्देश र जीवनयापन गर्ने पद्धति दिनुभयो। त्यसैले अल्लाहले कुरानमा के भन्नुभएको छ? इन्न दीन इन्दल्लाहिल इस्लाम। दीन अथवा जीवनयापन गर्ने पूर्ण जीवन प्रणाली, जीवन व्यवस्था, त्यो मात्र इस्लाम हो अल्लाहले दिएको। त्यसैले इस्लाम का प्रवर्तक भनौँ, इस्लाम यो जुन जीवन पद्धति हो त्यो दिनेवाला भनौँ, त्यो अल्लाह हाम्रा तपाईँका यो ब्रह्माण्डका सृष्टिकर्ता स्वयं हुनुहुन्छ। र यो मानवको सृष्टिसँगै यो इस्लाम धर्म पनि आएको हो। त्यसैले हामी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहका अन्तिम सन्देष्टा भन्छौँ। र कुरान अनुसार र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ अनुसार एउटा इस्लाम मान्ने, कुरानमाथि आस्था राख्ने, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि आस्था राख्ने मुस्लिमको मान्यता के हो भने कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण मानवका लागि एउटा शान्तिका सन्देश लिएर आउनुभएको थियो र जबसम्म यो संसार रहिरहन्छ तबसम्मको लागि उहाँमाथि अवतरित जुन अल्लाहको यो आदेश, निर्देश र कुरान यो हाम्रो जीवनको लागि पूर्ण रूपले एउटा गाइडेन्सको काम गरिराख्छन्। इस्लामका केही आस्थाहरू छन्, आस्था, इमान, जसलाई सत्य भित्रबाट मानेर पुरै आत्मसन्तुष्टिका साथ त्यसलाई एक्सेप्ट गरेर र त्यसको उच्चारण मुखबाट पनि गरेर र त्यसको अनुसार जीवनयापन गर्नु यो आस्था हो। यो 6 कुराहरू छन् जसमाथि आस्था राख्ने, इमान ल्याउने मान्छे मुस्लिम हुन सक्छ। नम्बर 1, एक ईश्वर, एक अल्लाह, एक सृष्टिकर्ता। कुरानमा आएको छ, औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। भनिदेऊ अल्लाह एक्ला हुन्, एक मात्र हुन् र सबै प्राणी र सबै कुरा जे जति छन् सबै अल्लाहमाथि आश्रित छन्। उहाँ कसैमाथि आश्रित हुनुहुन्न। अल्लाह समद, उहाँलाई कसैको आश्रयको आवश्यकता छैन। जो पर आश्रित हुन्छ ऊ अल्लाह हुन सक्दैन। जो दुई हुन सक्छ, यानि त्यस्तै दोस्रो पनि हुन सक्छ, ऊ अल्लाह हुन सक्दैन। लम यलिद, उहाँको कुनै सन्तान छैन, यानि उहाँलाई विवाहको आवश्यकता छैन, उहाँको श्रीमती छैन र त्यसैले उहाँको श्रीमान श्रीमतीको सम्पर्कबाट जुन सन्तान जन्मिन्छ त्यो उहाँको कोही पनि सन्तान छैन। किन सन्तान भएपछि फेरि उहाँलाई एक्लै भन्न सक्दैन, एकमात्र भन्न सक्दैन, किन उहाँकैबाट चाहिँ अर्को उहाँको उत्तराधिकारी आइसक्यो।
त्यसैले उहाँको कोही पनि सन्तान छैन। यो मान्नु भनेको यो इस्लामी आस्था विपरीत हो। वलम युलद, र उहाँ कसैबाट जन्मिनु पनि भएको छैन। उहाँ अनन्त हुनुहुन्छ। उहाँ जब केही पनि थिएन तब उहाँ हुनुहुन्थ्यो, जब केही पनि रहँदैन तब उहाँ हुनुहुन्छ। यानि उहाँको जन्म, उहाँको कुनै सुरु, उहाँको कुनै अन्त छैन। त्यसैले हामी जसलाई भन्छौँ कि यसको सन्तान छ, यसको मतलब कि त्यो अल्लाह हुन सक्दैन। र जसलाई भन्छौँ कि ऊ कसैको सन्तान छ, कसैबाट जन्म लिएको छ, ऊ पनि फेरि अल्लाह ईश्वर हुन सक्दैन। यो कुरा चाहिँ स्पष्ट रूपमा। वलम यकुल लहु कुफुवन अहद, र उहाँका समकक्षी पनि कोही छैन। अर्को ठाउँमा फेरि एक ईश्वरवादलाई कुरानले कसरी वर्णन गरेको छ, उहाँ बाहेक कोही पनि पूजनीय छैन, कोही छैन जो कोही कुनै कुरा दिन सक्छ, लिन सक्छ, बनाउन सक्छ, बिगाड्न सक्छ, हाम्रो प्रार्थना सुन्न सक्छ, र जसको अगाडि हामी आफ्नो यो शिरलाई झुकाउँ त्यस्तो कोही पनि छैन। कसैको प्रार्थना गरौँ र कसैको भक्ति गरौँ, उहाँमाथि कोही पनि छैन। अल्लाह ला इलाहा इल्ला हुवा अल हय्युल कय्युम। जसरी मैले भने कि उहाँ सधैँदेखि हो, उहाँको जीवन आफ्नो जीवन हो, कसैबाट दिइएको होइन र कसैले लिन सक्दैन। कय्युम, उहाँ चाहिँ सबै प्राणीलाई, विश्वका सबैलाई उसको आफ्नो जुन सिस्टममा चलाइराखेका छन्, सबैको हेरचाह, निगरानी, उसको चाहिँ त्यो सिस्टममा बाँधेर चलाउने, कायम राख्ने उहाँ नै हो। उहाँलाई निन्द्रा आउँदैन, निन्द्रा त परको कुरा हो, यो जुन यसरी भन्छ नि झप्की, त्यो पनि आउँदैन। यो धरती र आकाशहरूमा जे जति छन् सबैका सृष्टिकर्ता उहाँ हुन् र मालिक पनि उहाँ हुन् र सबैका पूजनीय पनि उहाँ हुन्, र यो सबै कुराको निगरानी उहाँलाई थकित पार्दैन र उहाँ सबैभन्दा माथि हुनुहुन्छ र महान हुनुहुन्छ। यो हो एक ईश्वर, एक ईश्वर, एक अल्लाहमाथि इमान ल्याउने। यानि उहाँ नै हाम्रा सृष्टिकर्ता हुन्, उहाँले नै हामीलाई जीवन यापन गर्ने जुन पद्धति दिनुभएको छ त्यो अनुसार यदि हामीले जीवन यापन गर्यो भने तब नै यो संसारमा हामी सफल जीवन यापन गर्न सक्छौँ। संसारमा न्याय कायम हुन सक्छ, शान्ति आउन सक्छ, मानवले असल मानवको जीवनयापन गर्न सक्छ, नत्र गर्न सक्दैन। र उहाँ नै हाम्रो सबै देखरेख गरिराख्नु भएको छ र उहाँकै हामीले स्तुतिगान गर्नुपर्छ, उहाँकै अगाडि झुक्नुपर्छ, उहाँकै भक्ति गर्नुपर्छ। यो चाहिँ एक ईश्वर, एक अल्लाह, उहाँ बाहेक कसैमा यस्तो शक्ति छैन जो उहाँसँग कुनै किसिमको बराबरी गर्न सकोस् या उहाँलाई बनाउन वा बिगाड्न सकोस्। त्यसैले हामी जे माग्नु छ हामी अल्लाहसँग माग्छौँ, भक्ति पनि अल्लाहकै गर्छौँ। दोस्रो आस्था हाम्रो त्यो हो, अल्लाहले आफ्नो बारेमा मानव जातिलाई बताउनको लागि, आफ्नो सन्देश पुर्याउनको लागि, आफ्नो आदेश पुर्याउनको लागि जीवन यापन गर्ने सफल र पूर्ण जीवन पद्धति पुर्याउनको लागि, मानव हितकारी कुराहरू पुर्याउनको लागि मानवहरू मध्येबाट नै केही महान व्यक्तिहरूलाई अल्लाहले चयन गर्नुभयो, उहाँलाई आफ्नो नबी र रसुल बनाउनु भयो, आफ्नो सन्देष्टा बनाउनु भयो।
र उहाँमाथि आफ्नो सन्देश अवतरित गर्नुभयो। त दोस्रो आस्था यो हो कि अल्लाहले आफ्नो कुरा पुर्याउनको लागि, सत्मार्ग देखाउनको लागि, ईश्वरलाई चिनाउनको लागि, ईश्वरको भक्तिको बाटो देखाउनको लागि, असल मानवताको बाटो देखाउनको लागि अल्लाहले मानवहरू मध्येबाट नै असल र महान व्यक्तित्वहरूलाई चयन गर्नुभयो। र यो जबदेखि पहिलो मनुष्य यो धरतीमा आउनुभयो तबदेखि सुरुवात भयो र सबैभन्दा अन्तिममा आफ्ना अन्तिम सन्देशता नबी रसुल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमलाई पठाउनुभयो। यो कुरामाथि आस्था राख्नु। र अब सम्पूर्ण मानवलाई यदि सफलताको बाटो चाहियो, अल्लाहलाई प्रसन्न गर्नु छ, असल बाटो चाहिन्छ र मृत्युपछि उहाँले अल्लाह कहाँ स्वर्ग पाउनु छ भने अब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमकै बताएको बाटो चाहिँ उहाँले रोज्नुपर्छ। त दोस्रो कुरा रसुलहरूमाथि इमान ल्याउनु। अल्लाहले के भनेका छ? लेकुल्ले कौमिन हाद, हामीले सबै समुदायमा आफ्नो सन्देशटाहरू पठाए, मार्गदर्शक पठाए, मार्गदर्शन लिएर पठाए सबै समुदायमा। त्यसैले भन्छ कमोबेश 1,24,000 सन्देशटा नबी र रसुल यो संसारमा अल्लाहले पठाउनु भयो। हामी सबैमाथि आस्था राख्छौँ कि उहाँहरू अल्लाहका सन्देशटा हुनुहुन्थ्यो र उहाँले अल्लाहका सन्देश मानवसम्म पुर्याउनु भयो। जसको नाम कुरानमा वर्णन भएको छ हामी नामबाट उहाँमाथि आस्था राख्छौँ। जसको नाम वर्णन भएको छैन उसमाथि हामी एकमुष्ट जति पनि अल्लाहका सन्देशटा आए हामी सबैमाथि आस्था राख्छौँ, इमान राख्छौँ। र त्यसैले मुसलमानहरूलाई के कुराको पालना गर्न जरुरी छ भने कुनै पनि समुदायमा अति प्रतिष्ठित व्यक्तित्वहरू त्यसको पनि उहाँले आदर गर्नुपर्छ। र तेस्रो कुरा जुन एउटा मुसलमान हुनको लागि इमान ल्याउन जरुरी छ त्यो हो अल्लाहले आफ्नो सन्देशटाहरूमाथि रसुलहरूमाथि अवतरित गरेको सानो र ठुलो पुस्तकहरू। सानो ठुलो मैले किन गएँ? कुरानमा सोहोफ आएको छ र अर्को ग्रन्थ आएको छ। त हामी जुन पनि अल्लाहले अवतरित गर्नुभयो त्यो सबैमाथि आस्था राख्छौँ। जसको नाम आएको छ त्यसमा नाम सहित राख्छौँ, जसको नाम आएको छैन जुन पनि पुस्तक अल्लाहले अवतरण गर्नुभयो सबैमाथि हामी आस्था राख्छौँ। पहिलेको मान्छेहरूले आफ्नो सन्देशटामाथि अवतरण भएको पुस्तकहरू या त नष्ट गरिदिनु भयो या त्यसमा पछि उहाँका भक्तहरूको कुराहरू मिसाइदिनु भयो, केही कुरा निकालिदिनु भयो, केही समावेश गरिदिनु भयो। अहिले कुरानभन्दा पहिलेका कुनै पनि पुस्तक आफ्नो असल जुन अल्लाहले अवतरण गर्नुभएको थियो त्यो त्यही अवस्थामा छैन। त्यसको असल शिक्षा हेर्ने हो भने त्यो कुरानमा अल्लाहले सबैलाई पूर्ण रूपले जम्मा गरिदिएको छ। त्यसैले कुरानलाई मुसद्दिक र मुहैमिन पनि भनेको छ। यानि त्यो जति पनि शिक्षा र किताबहरू आए त्यो सबैको हेफाजत गर्ने, सुरक्षा गर्ने, त्यसको शिक्षालाई आफूभित्र समोएर सत्य रूपमा पेश गर्ने त्यो कुरान हो। र त्यसैले एक मुसलमानले अल्लाहका अन्तिम बुक कुरान, जसको बारेमा अल्लाहले भनेका छन् होदल लिन्नास, यो सम्पूर्ण मानव जातिको लागि अल्लाहका मार्गदर्शन हो, त्यो किताबलाई आफूले त्यसकोमा दिएको आदेशलाई पूर्ण पालना गर्नुपर्छ। र यो अल्लाहको किताब हो, अल्लाहले अवतरण गरेका छन् भन्ने आस्था राख्नुपर्छ। त तेस्रो चाहिँ अल्लाहका किताबहरूमाथि इमान राख्नु र आस्था राख्नु। चौथो भनेको एक दिन यस्तो आउँछ जब यो संसार खतम हुन्छ र हिसाब किताब हुन्छ। जसले अल्लाहको आदेश अनुसार अल्लाहको भक्तिलाई सामने राखेर पूर्ण पालना गरेको छ अल्लाहको आदेशको, उसलाई इनाम स्वरूप अल्लाहले स्वर्ग दिन्छ। र जसले अल्लाहको भक्ति गरेको छैन, अल्लाहको कुरा मानेको छैन, उसलाई चाहिँ अल्लाहले, जसले मानव विरोधी काम गरेको छ, जसले मानवको अहितको लागि काम गरेको छ, सबैलाई अल्लाहले नरकमा ठाउँ दिन्छ। त्यसलाई हामी आखिरत भन्छौँ। यसमाथि इमान। र एउटा अदृश्य हामी देख्न सक्दैन प्राणी हो, त्यसलाई हामी फरिस्ता भन्छौँ, कसैले देवदूत पनि भन्न सक्छ। त्यो अल्लाहले विभिन्न कार्यको लागि बनाउनु भएको छ र उहाँ अल्लाहको आदेशको पूर्ण पालना गर्छन्। कुनै कुरामा चाहिँ अल्लाहको आदेशमा अलिकति पनि हिचकिचाहट गर्दैन, अगाडि पछाडि गर्दैन, पूर्ण पालना गर्छन्। त्यही फरिस्ताहरूमाथि आस्था राख्नु पाँचौँ। र छठौँ छ त्यो हाम्रो भाग्यमाथि। भाग्य भनेको के हो? हाम्रो लागि जस्तै हामीलाई यो कुरा देखिरहेका छौँ, हामीलाई थाहा छ र हामीलाई हेरेर देखेर त्यसको बारेमा लेख्छौँ। अल्लाहको ज्ञान पूर्ण छ। कुन मान्छे कहिले जन्मिन्छ, त्यो मान्छेले कस्तो कर्म गर्छ, उसलाई के हुन्छ, के हुनेवाला छैन, त्यो सम्पूर्ण कुराको ज्ञान अल्लाहलाई छ। अल्लाहले त्यो सबै आफ्ना जुन पूर्ण ज्ञानको हिसाबले तपाईको बारेमा त्यो कुरा लेखेर राखिदिनु भएको छ। तकदिर, यो माथि इमान ल्याउनु। अब यसमा केही मान्छेहरूले बुझ्नमा गाह्रो हुन्छ, यो अहिले समय नभएर यसमा धेरै कुरा राखिएन। तपाईले कुनै यसका जुन इस्लामका विद्वानसँग यसको बारेमा छलफल गरेर बुझ्न सक्नुहुन्छ। यति मात्र बुझ्नुहोस् के तपाईको जुन तकदिर छ त्यो अनुसार नै सबै काम भइरहेको छ, तर तपाईले यस कुरामा आस्था राख्दा तपाईमा एउटा ऊर्जा आउँछ र तकदिरमाथि, भाग्यमाथि आस्था राख्ने मान्छे कहिले पनि निराश हुँदैन, आत्महत्या गर्दैन, नराम्रो कार्य गर्दैन, किनभने उसमा निराशा कहिले पनि आउँदैन। जहिले पनि जुन अवस्थामा पनि त्यसलाई सामना गर्ने उसमा हिम्मत हुन्छ, आँट हुन्छ र अगाडि बढ्ने आँट हुन्छ। त यो छवटा कुरा छन् जसमाथि इमान ल्याउन जरुरी छ। पहिलो एक अल्लाहमाथि, दोस्रो अल्लाहका सन्देष्टाहरूमाथि र अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लममाथि, अल्लाहका किताबहरूमाथि र अन्तिम किताब कुरान मजिदमाथि, चौथो चाहिँ अल्लाहका आखिरतको दिनमाथि, पाँचौँ अल्लाहका फरिस्ताहरूमाथि, छठा भाग्यमाथि। अल्लाहले हामीलाई यो कुराहरू बुझेर आस्था राख्ने तौफिक दिउन्। आमीन। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
ولقد يسرنا القرآن للذكر فهل من مدكر।